नमस्कार, सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस कक्षामा म स्वागत गर्न चाहन्छु। आजको यस कक्षामा हामी साधारण यन्त्रका विभिन्न प्रकारहरूमध्ये बाँकी रहेका साधारण यन्त्रहरूको बारेमा, ती यन्त्रहरू के के हुन्, तपाईको घर वरपर दैनिक जीवनमा कस्ता प्रकारका साधारण यन्त्रहरू तपाईहरूले प्रयोग गरिरहनु भएको छ, ती साधारण यन्त्रले कसरी काम गर्दछ भन्ने बारेमा यस कक्षामा छलफल गर्न गइरहेका छौँ। के तपाईहरू तयार हुनुहुन्छ त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू पनि आवश्यक सम्पूर्ण शैक्षिक सामग्री, किताब कलम दिएर रेडी भएर बस्नुभएको छ होला भन्ने आशा गर्दछु। आजको यस कक्षामा हामी सरल यन्त्रको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो कक्षा सरल यन्त्रको दोस्रो खण्ड हो। त्यसैले अघिल्लो खण्डमा चर्चा गरिसकेका उत्तोलक र घिर्नी बाहेक अन्य साधारण यन्त्रको बारेमा हामी आजको कक्षामा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले तपाईहरूको घर वरपर देखेका अथवा अनुभव गरेका विभिन्न उपकरणहरू म देखाउन गइरहेको छु। एकैछिन हेर्नुहोस् है त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, चित्रमा यस्तो खालको उपकरण तपाईहरूले पनि देख्नुभएको होला। यहाँ यो छुट्टिएर एक्लै बसेको छ, दुईवटा गाडीका पाङ्राहरू देख्नुहुन्छ। यस्तो खालको उपकरण तपाईहरूले देख्नुभएको छ। यसरी छुट्टिएको अवस्थामा देख्नुभएको छैन भने गाडीमा अगाडि या पछाडि, प्राय फोर व्हिलर भन्छौँ, चार चक्के गाडीमा अगाडि या पछाडि दुई दुईवटा चक्काहरू जोडाको रूपमा रहेका हुन्छन्। ती जोडा चक्काहरूलाई जोड्नको लागि यहाँ बिचमा एउटा बिँडले जोडिएको छ। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, गुडिरहेको गाडीको अगाडिको पाङ्रा देखाइएको छ। यो पाङ्राहरू त तपाईहरूले देखिरहेको हुनाले पक्कै पनि तपाईहरूलाई पनि थाहा छ। यसरी यहाँ हेर्नुहोस् त, जब यो गाडीको पाङ्रा घुमिरहेको छ, यसरी घुम्दाखेरि यसको केन्द्रबिन्दु जस्तो देखिन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँ बिचमा यो पाङ्रा घुम्दाखेरि यसको यो केन्द्रबिन्दुमा रहेको, जसलाई हामी बिँड भन्छौँ, यो पनि सँगसँगै घुमिरहेको छ। त्यस्तै यहाँ हेर्नुहोस् त अर्को चित्र, के देख्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू? तपाईहरूले यस्तो पाङ्रा पनि देख्नुभएको होला। कहिलेकाहीँ यस्तो खालको पाङ्राहरू काठबाट निर्माण गरिएको हुन्छ। हाम्रो देश नेपाल कला र संस्कृतिमा धेरै धनी छ। त्यसैले यदि उपत्यकामा हुनुहुन्छ भने तपाईहरूले विभिन्न जात्राहरूमा त्यसको रथ बनाउने पाङ्रा काठको प्रयोग गरेको पनि देख्नुभएको हुनसक्छ। उपत्यका बाहिर हुनुहुन्छ भने पनि तपाईहरूले त्यस्ता खालका कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्दा तिनीहरूको पाङ्रा गाडीहरूको भन्दा फरक तरिकाले गोलाकार रूपमा काठको सामग्री प्रयोग गरेर बनाएको देख्न सक्नुहुन्छ। त्यस्तै अर्को एउटा चित्र हेर्नुहोस् त, यो पक्कै पनि तपाईहरूको घरमा खानेपानीको सुविधा छ होला। त्यसरी खानेपानीको सुविधा छ भने खानेपानीलाई चाहिएको समयमा चाहिएको दिशामा पठाउन, खोल्न या बन्द गर्नको लागि यस प्रकारको उपकरण युज गरिन्छ। यसलाई टी पनि भनेर, यसको आकार यहाँ हेर्नुहोस् त, माथि जुन रातो भाग छ त्यसले चाहिँ टीको माथिको भाग र तलको देखिने भएकोले यसलाई टी पनि भनिन्छ। यसमा पनि यो माथि जुन रातो भाग छ यो अलिकति ठुलो छ भने यसलाई जोड्ने जुन भाग छ यो चाहिँ सानो छ। अब एउटा कुरा, यी चित्रहरूमा के समानता छ त तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ? एकछिन सोच्नुहोस् त, के सोच्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यी चित्रहरूमा एउटा समानता छ। त्यो समानता भनेको यहाँ हेर्नुहोस् त, पहिलो चित्रमा, दोस्रो चित्रमा, तेस्रो र चौथो चित्रहरूमा, सबै चित्रमा समानता भनेको यिनीहरूको पाङ्रा, जुन यो हामी चक्का भन्छौँ अथवा पाङ्रा भन्छौँ, त्यो पाङ्रा अलिकति ठुलो छ भने पाङ्राको तुलनामा बिँडको आकार चाहिँ सानो छ। यसलाई सरल यन्त्रको रूपमा प्रयोग गरिन्छ र यस सरल यन्त्रको नाम पक्कै पनि तपाईहरूले पाङ्रा र बिँड देखेर अनुमान गरिसक्नुभयो होला, होइन त? यस सरल यन्त्रको नाम पाङ्रा र बिँड अर्थात् व्हील एन्ड एक्सल भनिन्छ। र यस प्रकारको सरल यन्त्र पाङ्रा र बिँड कहिलेकाहीँ कुनै उपकरणमा यसलाई छुट्टै रूपमा प्रयोग गरिएको हुन्छ भने कुनै कुनै अन्य उपकरणहरू जस्तै गाडी या अन्य उपकरणहरूमा पनि पाङ्रा र बिँडलाई प्रयोग गरिएको हुन्छ। त्यसैले यस पाङ्रा र बिँडलाई अब कसरी परिभाषित गर्ने त? के तपाईलाई यसलाई परिभाषित गर्न आउँछ त? हामीले विज्ञान विषयमा विज्ञानका विभिन्न पदहरूलाई हाम्रो दैनिक जीवनमा देखेका, अनुभव गरेका वस्तुहरूसँग जोडेर परिभाषित गर्न सिक्नु पर्दछ र यसलाई हामीले मनन गर्यौँ भने यस प्रकारको सिकाइ पछिसम्म काम लाग्छ। अब यसलाई परिभाषित गर्नको लागि हेर्नुहोस् त, यो स्लाइडमा पाङ्रा र बिँड, जसलाई हामी व्हील एन्ड एक्सल पनि भन्दछौँ, पाङ्रा र बिँड दुईवटा फरक व्यास भएका, व्यास अथवा परिधि पनि भन्छौँ। व्यास भनेको डायमिटर र परिधि भनेको ठुलो चक्काको परिधि पनि ठुलो धेरै हुन्छ भने सानो चक्काको परिधि पनि सानो र व्यास दुवै सानो हुन्छ। त्यसैले यस पाङ्रा र बिँडमा भएका चक्काहरूको परिधि अथवा हामीले साधारण बुझ्ने भाषामा भन्दा तिनीहरूको गोलाइ एउटै हुँदैन। यिनीहरूमध्ये एउटा सानो हुन्छ र अर्को ठुलो हुन्छ। त्यो त तपाईहरूले अघि देख्नुभएका विभिन्न चित्रहरूबाट पनि प्रष्ट हुनुभयो होला। र किन यस्तो हुन्छ भन्ने बारेमा हामी एकछिनमा छलफल गरौँला। तर यिनीहरू बिचमा समानता भनेको यिनीहरू एकैसाथ घुम्छन्, अर्थात् पाङ्रा र बिँड सँगसँगै घुम्छन्, एकैसाथ घुम्छन् र यिनीहरू घुम्ने अक्ष भन्छौँ, जसलाई एक्सिस भन्छौँ। पाङ्रा जुन अक्षमा घुम्छ बिँड त्यसको बिचमा हुने भएकोले गर्दा पाङ्रा र बिँड सँगसँगै घुम्ने गर्दछन्। एउटा उपकरण देखाउँछु है त, हेर्नुहोस् त, यसलाई स्क्रुड्राइभर भन्छौँ। यसमा पनि ठ्याक्कै हामीले अघि अध्ययन गरेको पाङ्रा र बिँड जस्तो नभए पनि यसलाई विभिन्न काममा प्रयोग गर्न सकिन्छ। तपाईहरूले घरायसी काममा पनि देख्नुभएकै होला। यसको बिँड अलि मोटो छ, यो पनि झन्डै झन्डै गोलाकार छ, झन्डै झन्डै गोलाकार छ। र यसलाई घुमाउँदाखेरि हेर्नुहोस् त, जब हामीले यो बिँड घुमाउँछौँ यसको यो टुप्पो पनि सँगसँगै घुम्ने गर्दछ, किनकि यिनीहरूको घुम्ने अक्ष भनेको साझा अथवा कमन हुने गर्दछ। यिनीहरूमध्ये प्राय हेर्नुहोस् त, यहाँ ठुलो व्यास वा परिधि भएको चक्कालाई यसलाई यहाँ हेर्दाखेरि स्क्रुड्राइभरमा यसले हामीले यो स्क्रुड्राइभरलाई चाहिँ पाङ्रा र बिँड यसको प्रयोग गरेको आधारमा भन्ने गर्दछौँ। यसलाई यसरी घुमाउँदाखेरि यसको बिँड सँगसँगै यो स्क्रुको यसको टुप्पो पनि एउटै अक्षमा घुम्ने भएकोले गर्दा जब कुनै स्क्रुहरूलाई कस्नको लागि उपयोग गर्छौँ यसले पाङ्रा र बिँडको जस्तै काम गर्दछ। यिनीहरूमध्ये ठुलो व्यास वा परिधि भएको चक्कालाई पाङ्रा भनिन्छ भने सानो व्यास वा परिधि भएको चक्कालाई बिँड भनिन्छ। हेर्नुहोस् त, त्यसैले यसमा चाहिँ हामीले साधारण भाषामा बिँड भनेको जुन कुरालाई समाउँछौँ त्यही भन्छौँ, तर हामीले हाम्रो दैनिक जीवनका कुराहरूलाई एकछिन पर राखेर विज्ञानका परिभाषामै केन्द्रित हुनुपर्छ। सामान्यतया हामीले यसलाई बिँड भन्ने गरे तापनि यसको गोलाइ ठुलो भएकोले गर्दा हामी यहाँ बल लगाउँछौँ, यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले ठुलो भएको पाङ्रा र सानो भएको बिँड हो। तर कहिलेकाहीँ हामीले सामान्यता सजिलोका लागि, सबैले सहज रूपमा बुझ्नका लागि त्यसो भनेको हुन्छौँ। र यस प्रकारको पाङ्रा र बिँडहरू साधारण यन्त्रको रूपमा धेरै क्षेत्रमा प्रयोग गरिएको हुन्छ। के तपाईहरूले पाङ्रा र बिँडको प्रयोग गरेको देख्नुभएको छ त? तपाईहरूको वरपर सम्झनुहोस् त एकैछिन। विद्यार्थी भाइ बहिनीहरू, सम्झिनु भयो त? जब पाङ्रा र बिँडको कुरा गर्दछौँ तपाईहरूलाई पनि आफ्नो बाल्यकालको याद आयो होला। सानसानो बच्चा हुँदाखेरि खेलौना गाडीहरूमा गुडाउनको लागि सजिलैसँग गुडाउन त्यस्ता खेलौनाहरूमा पनि पाङ्रा र बिँडको प्रयोग गरिएको हुन्छ। गाडीका चक्कालाई पाङ्राको रूपमा रहेका हुन्छन् र ती चक्काहरू सँगसँगै घुमाउन अगाडि या पछाडिका दुईवटा चक्काहरूलाई जोड्नको लागि बिँडको प्रयोग गरिएको हुन्छ। त्यति बेला त तपाईहरूले याद गर्नु भएन होला। अब त्यस्ता खालका तपाईहरूका ससाना भाइ बहिनीहरूका त्यस्ता उपकरणहरू घरमा देख्नुभयो भने पक्कै पनि यहाँ पाङ्रा र बिँडको प्रयोग गरिएको छ भनेर छुट्याउन सक्नुहुन्छ होला। यस्तै यस पाङ्रा र बिँडका अन्य पनि धेरै उपयोगिताहरू छन्। त्यस्ता उपयोगिताहरूतर्फ म तपाईहरूलाई लान चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, के देख्नुभयो त तपाईँले यो चित्रमा? हेर्नुहोस् त, चित्र नम्बर 1। यस चित्र नम्बर 1 मा साइकलको चक्का देखाइएको छ, चक्का वा पाङ्रा देखाइएको छ। यस साइकललाई यातायातको एउटा महत्त्वपूर्ण साधनको रूपमा तराईका क्षेत्रहरूमा प्रयोग गर्ने देखिन्छ। यदि तपाईँ तराई क्षेत्रको हुनुहुन्छ भने सानैदेखि यस प्रकारको साइकलहरू चलाउनु भएको होला।
साइकलको अगाडि या पछाडिको पाङ्राको अवलोकन पनि गर्नुभएको होला। यस पाङ्रामा हेर्नुहोस् त, साइकलको पाङ्राको परिधि अथवा यसको जुन गोलाइ यो ठुलो छ, यसलाई केन्द्रमा बिँडको सहायताले घुमाउन सहयोग गर्छ। जब यो बिँडको वरिपरि रहेको यहाँ हेर्नुहोस् त, यसका चुच्चा चुच्चा परेका दाँतहरू देख्नुहुन्छ। यो घुम्दाखेरि यसको बिँड घुमेर साइकल यो जब घुम्न थाल्छ यसले साइकलको पाङ्रालाई पनि घुमाउँदछ। त्यस्तै चित्र नम्बर 2 हेर्नुहोस् त, गाडीको स्टेरिङ। यस गाडीको स्टेरिङमा हामीले बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ यसको पाङ्रा मात्र देख्ने गर्छौँ, तर यस गाडीको स्टेरिङलाई गाडीका अन्य भित्री उपकरणहरूसँग जोड्न बिँडको प्रयोग गरिएको हुन्छ। याद गर्नुभएको होला नि, यो स्टेरिङले को सहायताले गाडी चलाउने चालकले कसरी गाडीलाई नियन्त्रण गर्छन्। हेर्दा एकदमै साधारण देखिन्छ, तर यो पाङ्रा गाडीका अन्य भागहरूसँग जोडिएको हुनाले गर्दा यसले पुरै गाडीलाई नियन्त्रणमा राख्न सक्छ। यस चित्रमा हामीले गाडीको पाङ्रालाई प्रष्टसँग देखे पनि गाडीका अन्य भित्री उपकरणहरू नभएकोले गर्दा बिँड भने देख्न सक्दैनौँ। त्यस्तै हेर्नुहोस् त, चित्र नम्बर 3 तपाईहरूको घरमा पनि हुन सक्छ, छैन भने तपाईहरूले देखेको हुन सक्छ वरपर कतै जाँदाखेरि। के यस्तो प्रकारको ढोकामा प्रयोग गरिने ह्यान्डल देख्नुभएको छ त? यो बहुउपयोगी हुन्छ। आजकल हामी धेरै वस्तुहरू प्रयोग गर्नुभन्दा एउटै वस्तुले धेरै काम गरोस् भन्ने चाहन्छौँ। त्यसैले गर्दा यसलाई ताला चाबीको रूपमा पनि उपयोग गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ बिचमा यहाँबाट चाबी लगाउन पनि सकियो र यसलाई ह्यान्डलको रूपमा प्रयोग गरेर ढोका खोल्न या बन्द गर्न पनि सकिन्छ। त्यस्तै चाबी लगाउँदा अरू बेला चाहिँ हामी जसरी घुमाएर खोल्ने गर्छौँ, तर यहाँ चाहिँ यो जुन बाहिर पक्डिने पाङ्रा छ, व्हील जसलाई भन्छौँ, यो घुमाउँदा चाबी खुल्ने या बन्द गर्ने हुन्छ र यसलाई चाबीको सहायताले बन्द गर्न सकिन्छ। त्यसैले ढोकामा प्रयोग गरिने ह्यान्डलमा पनि पाङ्रा र बिँडको प्रयोग गरिएको हुँदो रहेछ। त्यस्तै यो अर्को चित्र हेर्नुहोस् त, चित्र नम्बर 4 के देख्नुहुन्छ? के तपाईहरूले पनि देख्नुभएको छ? तपाईहरूको घर वरपर यदि कसैले माटोको भाँडा बनाउने गरेको छ भने यस प्रकारको उपकरण देख्नुभएको हुनसक्छ। झट्ट हेर्दाखेरि यो माथिपट्टि यसलाई डिस्कको जस्तो आकार भएको अथवा समतल जस्तो गोलाकार वस्तु जसको सतह चाहिँ समतल जस्तो देखिन्छ। यसलाई पनि यसको जुन यो केन्द्रबिन्दु छ, यहाँ त कुमालेले माटो बनाएको भाँडा बनाउने मान्छेले माटोको भाँडा बनाइरहेको देखिन्छ। यसको तलको फोटो देखाएको छैनौँ, यसको तल चाहिँ यसलाई बिँडले जोडिएको हुन्छ। जब यो पाङ्रा घुमाउँछौँ यो धेरै बेरसम्म निरन्तर घुमिरहन्छ। यो घुम्ने भएकोले गर्दा नै कहिलेकाहीँ कुनै पनि वस्तु निरन्तर चलिरहने, हाम्रो जीवन पनि निरन्तर चलिरहन्छ। त्यसलाई अरू कुनै कुराहरूसँग दाँच्दा पनि कुमालेको चक्र भन्ने गर्छौँ, जुन भाँडा बनाउने सिलसिलामा निरन्तर घुमिरहन्छ। त्यसैले यी त केही पाङ्रा र बिँडका उपयोगहरू मात्र भए। यसबाहेक पनि तपाईँले तपाईँको घर वरपर विभिन्न प्रकारका अन्य उपकरणहरू पनि देख्न सक्नुहुन्छ। र यहाँ यस उपकरणले कसरी काम गर्दछ भन्दा प्रायजसो यसको जुन पाङ्रा भन्ने गर्छौँ, जुन अलि ठुलो हुने गर्छ, यसको पाङ्रामा बल लगाउँदा हामीले लगाएको बल गुणन भएर धेरै हुने भएकोले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। उदाहरणको लागि यहाँ हेर्नुहोस् त, ढोकामा प्रयोग गरिने ह्यान्डल एकछिनको लागि यो यति मोटो नभएर एकदमै मसिनो भएको भए हामीले यसलाई हाम्रो हातले घुमाउन गाह्रो पर्न सक्थ्यो। त्यसैले गर्दा यसको गोलाइ जति ठुलो भयो हामीले लगाएको बल पनि त्यति नै गुणन हुने भएकोले गर्दा यस प्रकारको उपकरणले हाम्रो दैनिक जीवनमा हामीलाई विभिन्न प्रकारका कामहरू गर्न सहयोग गर्दछ अथवा यिनीहरूको सहयोगले हामी दैनिक जीवनमा विभिन्न कामहरू गर्दछौँ। त्यस्तै तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पाङ्रा र बिँडको बारेमा त बुझिसक्नु नै भयो होला। हामीले सरल यन्त्रका 6वटा प्रकारहरूमध्ये अब अन्य प्रकारहरूतिर लागौँ है त। तपाईँहरूलाई म चित्रमा केही कुरा देखाउन खोजिरहेको छु। के देखाउन खोज्दैछु भनेर सोच्नुहोस् है त। ल त हेर्नुहोस् है त, के देख्नुभयो त भाइ बहिनीहरू? चित्रमा हेर्नुहोस् त, यस प्रकारको चित्रसँग त पक्कै पनि तपाईहरू धेरै नै जानकार हुनुहुन्छ। कति भाइ बहिनीहरूले त सानोमा यस प्रकारको उपकरणहरूमा खेलेर आनन्द लिने गर्नुभएको पनि होला। यस प्रकारको उपकरणलाई के भनिन्छ? केही सोच्नुभयो? तपाईलाई थाहा छ त? सामान्य भाषामा यसमा जब यसको माथिल्लो भागमा ससाना बच्चाहरू बस्ने गर्छन्, उनीहरू आफै चिप्लिएर तल झर्ने भएकोले गर्दा, चिप्लिने ठाउँ भएकोले गर्दा सामान्य भाषामा यसलाई हामी चिप्लेटी खेल्ने ठाउँ पनि भन्ने गर्छौँ। यहाँको सतह चिप्लो नभए पनि अलिकति छड्के भएर बसेकोले गर्दाखेरि ससाना बच्चाहरू यसमा सजिलैसँग तल खस्छन् र उनीहरूले आनन्द लिन सक्छन्। त्यस्तै यो अर्को फोटो हेर्नुहोस् त, चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुहुँदैछ? एकजना मान्छेले यहाँ एउटा अर्को सरल यन्त्रको प्रयोग गरिएको छ, जुनको बारेमा तपाईँले अस्ति नै पढिसक्नु भएको छ भन्ने मलाई थाहा छ। के सरल यन्त्रमा यहाँ कार्टुनमा सामानहरू राखेर लगिँदैछ, याद गर्नुभयो? सम्झनुहोस् त एकछिन, के होला यो? पक्कै पनि यो दोस्रो श्रेणीको उत्तोलक हो। यो दोस्रो श्रेणीको उत्तोलक जसलाई हामी व्हीलब्यारो भन्छौँ, यसमा सामान लगिँदैछ। सामान लानको लागि एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि अथवा सामानहरू हामीले एउटा तलाबाट अर्को तलामा लानुपर्ने हुनसक्छ, कहिले आँगनबाट घरको पहिलो तलामा लानुपर्ने हुनसक्छ। त्यस्तो बेलामा हाम्रो भर्याङ जुन सिँढी भन्छौँ त्यस्तो सिँढीबाट सजिलै लान सकिँदैन। त्यसैले यहाँ एउटा उपकरण युज गरेर मजाले कति सजिलैसँग यहाँ चित्रमा देखाइएको मानिसले सामान गुड्काएर लाँदै हुनुहुन्छ। बाटो समतल छैन, याद गर्नुहोस् है, तर पनि उहाँले गाडी सजिलैसँग गुडाएर लैजाँदै हुनुहुन्छ। त्यस्तै अर्को यो चित्रमा हेर्नुहोस् त, तपाईहरूको घर छेउछाउमा अथवा वरिपरि पनि निर्माणका धेरै कामहरू भइरहेका हुन सक्दछन्। तपाईँ हिँडडुल गर्दा पनि देख्नुभएको होला, ठुल्ठुला गाडीहरूले निर्माण सामग्री जे पनि हुनसक्छ, निर्माण सामग्रीमा माटो, ढुङ्गा, गिट्टी लगायत अन्य सामग्रीहरू ओसार पसार गरेको देख्नुभएको होला। यहाँ पनि यसको यो जुन डाली भन्छौँ सामान राखेको, त्यसलाई अलिकति माथि उचालिएको छ। अरू अन्य उपकरणको सहायताले उचालेर जब यसलाई छड्के बनाइन्छ नि, हेर्नुहोस् त अब यो सिधा छैन, छड्के भइसकेपछि भिरालो ठाउँमा सामान आफै खस्दछ। त्यसैले गर्दाखेरि आजकल सामानहरू लोड अनलोड गर्दाखेरि कुनै गाडीमा सामान राख्दा अथवा निकाल्दाखेरि यदि त्यस्ता सामान फुट्ने खालको छैनन्, निर्माण सामग्रीको रूपमा प्रयोग गर्ने सामानहरू त फुट्ने हुँदैनन्, त्यसैले यिनीहरूलाई सजिलैसँग तल खसाल्न सकिन्छ। यहाँ पनि छड्के बनाइसकेपछि मात्र यस गाडीमा भएको सामान आफै तल खस्ने गर्दछ। त्यस्तै हेर्नुहोस् त, यो चित्रमा बल आफै गुडिरहेको छ। सुरुमा बल यो बिन्दुमा छ, समतल सतहमा छ र बिस्तारै गुडेर यसलाई एउटा निश्चित उचाइमा पुर्याइएको देखिन्छ। तर निश्चित उचाइमा पुर्याउन छोटो अथवा ठाडो बाटो, सिधै माथि बल नलगिकन एउटा छड्के बाटोको प्रयोग गरेर बिस्तारै गुडाइएको छ। बल गोलाकार भएकोले गर्दा सजिलै गुडेको चित्रमा देख्न सक्नुहुन्छ। यी सबै चित्रहरूबाट के तपाईले थाहा पाउनुभयो त? यिनीहरू बिचमा पक्कै पनि एउटा समानता छ। हेर्नुहोस् त, सबै चित्रमा प्रयोग भएका सतहहरूलाई समतल नभएर अलिकति छड्के पारेर राखिएको देखिन्छ। त्यसैले यस प्रकारको उपकरणको नाम के हो भनेर त तपाईले थाहा पाइसक्नु पनि भयो होला, किनभने यस पाठ सरल यन्त्र तपाईहरूले कक्षा 6 मा पनि अध्ययन गरिसक्नु भएको छ। त्यहाँ पढेका पदहरू पनि केही केही याद होलान्। यस प्रकारको उपकरणलाई हामी के भन्छौँ त? छड्के सतह अर्थात् इन्क्लाइन्ड प्लेन भन्ने गर्छौँ भाइ बहिनीहरू। यस प्रकारको सतहलाई हामी इन्क्लाइन्ड प्लेन पनि भन्ने गर्दछौँ। एकैछिन है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो चार्ट पेपरमा हेर्नुहोस् त। यस चार्ट पेपरमा अब हामीले छड्के सतहलाई परिभाषित गरेका छौँ। वास्तवमा हेर्नुहोस् त, छड्के सतह भन्नाले पृथ्वीको सतहसँग समतल सतह, हाम्रो पृथ्वीको सतहहरू तपाईहरूको वरिपरि भएको पृथ्वीको बनोट समतल हुन सक्छ। त्यस्तो समतल सतहसँग अलिक निश्चित डिग्रीको कोण बनाएर जाने सतह जसमा दुईवटा छेउहरू फरक उचाइमा हुन्छन्। याद गर्नुहोस् है, छड्के सतह हुनको लागि दुईवटा छेउहरू फरक फरक उचाइमा हुनुपर्छ। यदि दुईवटा बिन्दुहरू एउटै उचाइमा भयो भने त्यसलाई हामी समतल सतह भन्छौँ। त्यस्तो प्रकारको सतह छड्के सतह होइन। त्यसैले दुईवटा छेउहरू फरक फरक उचाइमा भयो भने मात्र त्यो छड्के सतह हुन्छ। यो यसका लागि आवश्यक शर्त पनि हो। त्यस्तो सतहलाई नै छड्के सतह भनिन्छ। उदाहरणको लागि पक्कै पनि हेर्नुहोस् त, उकालो वा ओह्रालो बाटो। हाम्रो नेपालमा उकालो ओह्रालो बाटो हेर्न धेरै टाढा जानु पर्दैन। नेपालको भौगोलिक बनोट अनुसार पनि जब हामी दक्षिणबाट उत्तरतर्फ लाग्छौँ हामीले उकाली ओह्रालीको सामना गर्नै पर्छ। यिनै उकाली ओह्रालीहरू चढेर नै हामी नेपालीहरू हुर्किएका हौँ। यो उकालो ओह्रालो बाटो पनि छड्के सतहकै एउटा उदाहरण हो। त्यस्तै अघि नक्सामा देखाएको चिप्लेटी खेल्ने ठाउँ जुन बच्चाहरूले सानोमा रमाइलो गर्ने गर्छन्, त्यो पनि छड्के सतह नै हो। अब यस छड्के सतहमा को उपयोगिताहरूबारे र कसरी यसले काम गर्दछ भनेर छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, छड्के सतहका केही उपयोगिताहरू यहाँ चित्रमा देखाएको हेर्नुहोस् त। एउटा सानो गाडीहरू, ससाना गाडीहरू जसलाई हामी निजी प्रयोगमा ल्याउने गर्छौँ, जसमा 3-4 जना मान्छे मात्र आँटिन्छ। यस प्रकारका गाडीहरू तपाईहरुलाई थाहा पनि होला, धेरैजसो यस प्रकारका गाडीहरू हाम्रो नेपालमा उत्पादन हुँदैन। त्यसैले हामीले अन्य देशहरूबाट ल्याउनु पर्ने हुन्छ। त्यसरी ल्याउँदा नयाँ गाडी एक्लै गुडाएर ल्याउँदाखेरि ल्याउने कुरा हुँदैन। त्यसैले यस प्रकारका गाडीहरूलाई ठुल्ठुला कन्टेनरमा लोड गर्ने गरिन्छ। त्यसरी गाडीलाई कन्टेनरमा लोड गर्दा यो गाडी कन्टेनरमा आफै गएर त बस्दैन, किनभने कन्टेनरको डालोको उचाइ समतल सतहभन्दा धेरै हुन्छ। त्यसैले यस प्रकारका गाडीहरूलाई मान्छेले बोक्न पनि सक्ने कुरा भएन। त्यसैले सरल र सहज रूपमा यस्ता गाडीहरूलाई कन्टेनरमा लोड गर्नको लागि यस प्रकारको छड्के सतहको प्रयोग गरिन्छ। यो चाहिँ एकदमै ठुला ठुला भार भएका गाडीहरूलाई पनि धान्नुपर्ने भएकोले गर्दा यस प्रकारको छड्के सतह बनाउँदा फलाम या अन्य धातुहरू, कडा धातुहरूको प्रयोग गर्ने गर्दछौँ। प्रायःजसो यस प्रकारको छड्के सतह फलामको प्रयोग गरेर बनाइएको हुन्छ। त्यस्तै अर्कोमा हेर्नुहोस् त, छड्के सतहको प्रयोगले गाडी देख्नुहुन्छ। यस गाडीमा लेखिएको कुन भाषा लेखिएको छ भन्दाखेरि पक्कै पनि अनुमान गर्नुभयो होला, यो गाडी नेपालको होइन। विदेशतिर गाडीमा शारीरिक अशक्तता भएका व्यक्तिलाई जो आफै हिँडडुल गर्न सक्दैनन्, अरूको सहायता चाहिन्छ, उनीहरूले पनि यस्ता गाडी चढ्न पाउने अधिकार हो। उनीहरूको शारीरिक अशक्ततालाई पनि हामीले ध्यानमा दिएर यस प्रकारका यातायातका साधनहरू निर्माण गर्दा सबैलाई ध्यान दिएर उनीहरू अथवा शारीरिक अशक्तता भएका व्यक्तिहरूले पनि चढ्न मिल्ने खालको उनीहरू मैत्री यातायातका साधन निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले जब यो गाडीको ढोकामा एउटा राखिएको छड्के सतह तल झारिन्छ, हेर्नुहोस् त यहाँ बाटोको फुटपाथ देखाइएको छ। मान्छे हिँड्ने ठाउँमा उनीहरूको व्हिलचेयर गुडाउँछन् या यहाँबाट सिधै गाडीमा पस्न सक्छन्। कति सजिलो भयो। नत्र भने व्हिलचेयरमा भएका व्यक्ति जो शारीरिक रूपले अशक्त छन् उनलाई गाडीभित्र चढाउनको लागि अन्य व्यक्तिहरूको सहयोग लिनु पर्थ्यो होला। यसरी सहयोग माग्दा भन्ने बित्तिकै भनेको ठाउँमा सहयोग गर्ने मान्छेहरू नहुन सक्छन्। यसरी पनि छड्के सतहको प्रयोग गरिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो बाटो हेर्नुहुन्छ नि, एकदमै डाँडा काँडा भएको बाटो छ। यो हाम्रै नेपालको बाटो हो, हाम्रो नेपालकै बाटो हो, यो बिपी राजमार्ग भन्छन्। एकदमै बाटो छड्के तरहले बनाइएको छ, किनभने यहाँ एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ। उकाली ओह्रालीमा सिधै गाडी चल्न सक्दैन, त्यसैले बाटोलाई छड्के स्वरूपमा एक ठाउँबाट अर्को ठाउँमा लगिएको हुन्छ। कहिलेकाहीँ त तपाईँहरूलाई यस प्रकारको बाटो हिँड्दा हिँड्दा वाक्क भएर रिस पनि उठ्दो हो। सिधा बाटो बनाउन छोडेर त्यत्रो पैसा लगानी गरेर इन्जिनियरहरूले पनि के गरे जस्तो लाग्दो हो। हेर्दाखेरि नजिकै देखिन्छ, हिँड्दाखेरि कहिले पनि पुगिँदैन, हिँड्दै गयो फेरि घुम्छ। यस प्रकारको बाटो बनाउनु हाम्रो देशको भौगोलिक अवस्था अनुसारको बाध्यता पनि हो। नत्र भने छड्के सतह बनाएर बाटो निर्माण गरिएन, त्यसको उचाइ एकदमै धेरै भयो भने त्यस्तो सतहमा गाडी उक्लिन सक्दैन। कहिलेकाहीँ मालवाहक गाडीहरू पनि हिँड्नुपर्ने हुनसक्छ। जब त्यहाँ त्यस्ता गाडीहरूले धेरै माल सामान बोकेर लोड गरिएको छ भने उनीहरूको तौल ज्यादै धेरै हुन्छ। त्यसैले उकालोमा उनीहरू तल झर्ने सम्भावना हुने भएकोले गर्दा पनि यस प्रकारको बाटो बनाइएको हुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा देख्नुहुन्छ ठुल्ठुला सपिङ मल, सिनेमा हलतिर कतै एक तलाबाट अर्को तलामा जानको लागि यस प्रकारको घुमाउरो बाटो देख्नुभएको होला। लिफ्ट पनि प्रयोग गरिएको हुन्छ, तर यो घुमाउरो बाटोको सहायताले लिफ्टमा त गाडी हाल्न मिल्दैन, हामी गाडी एक तलाबाट अर्को ठाउँमा लैजान मिल्दैन, तर हामी मान्छेहरू चाहिँ एक तलाबाट अर्को ठाउँमा गाडी लैजानको लागि यस प्रकारको छड्के सतहको प्रयोग गरिएको हुन्छ। ठुल्ठुला सपिङ कम्प्लेक्सहरूले अन्डरग्राउन्ड जमिनभन्दा तल बनाएकोमा गाडी पार्किङहरू राखिएको हुन्छ, त्यहाँबाट माथिल्लो सतहमा सजिलैसँग आउन् भनेर यस प्रकारको बाटोहरू प्रयोग गरिएको हुन्छ। त्यसैले हेर्नुहोस् त, छड्के सतहले हामीलाई कति सहज र सरल बनाएको रहेछ त। यो नभएको भए हाम्रो देशको धेरैजसो भूभागमा अहिलेसम्म पनि बाटोघाटो निर्माण गर्न सकिँदैन थियो। भाइ बहिनीहरू, हामीले अहिले पाङ्रा र भिँड र छड्के सतहबारे छलफल गरिसकेका छौँ। तपाईँहरूले पनि बुझ्नुभयो होला यो छड्के सतह बनाएर बाटो किन लामो बनाएको भनेर। यसरी बाटो लामो छड्के बनाएर लामो बनाइएन भने पहाडको उचाइमा गाडी हिँड्न सक्दो रहेनछ। त्यसैले यस प्रकार यसरी बनाएर छड्के सतहको प्रयोग, छड्के सतह नै त भन्न मिल्दैन, तर छड्के सतहको प्रयोग पहाडी क्षेत्रमा सडक निर्माण गर्दा अथवा उकाली ओह्राली ठाउँमा सडक निर्माण गर्दा पनि प्रयोग गरिएको हुन्छ। अब हामी अर्को साधारण यन्त्रको बारेमा छलफल गर्न थालौँ। चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यस प्रकारका उपकरणहरू तपाईँहरूले पनि दैनिक जीवनमा धेरै देख्नुभएको होला। तपाईँले घरमा प्रयोग गर्नुभएको हेर्नुहोस् है त, यस्ता उपकरणहरू हेर्नुहोस् त, के देख्नुभएको छ? पक्कै पनि कुनै घरमा प्रयोग गरिएका उपकरणहरू कहिले बिग्रिएर खोल्नुपर्ने हुनसक्छ। यसलाई खोल्नको लागि हामीले कि त मर्मत गर्ने मेकानिकको सहायता लिनुपर्छ, होइन भने हाम्रो घरमा यस प्रकारको स्क्रुड्राइभर भन्छौँ जुन पेचकस खोल्ने चाहिन्छ। यस्ता उपकरणहरूमा एकदम ध्यान दिएर हेर्नुहोस् त, यहाँ के हुन्छ, गुना काटिएको हुन्छ। यसरी गुना काटिएको हुनाले हेर्दा त यो हामीले भित्तामा ठोक्ने काँटी जस्तै देखिन्छ, तर यसको फरक भनेको यहाँ गुना काटिएको हुनाले यसलाई सजिलैसँग राख्न र निकाल्न सकिन्छ। यदि हामीले भित्तामा काँटी ठोक्यौँ र त्यसलाई उखेल्यौँ भने त्यसलाई सजिलैसँग निकाल्न सकिँदैन। त्यस्तै यस प्रकारको चित्रमा हेर्नुहोस् त, यहाँ अझ तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ यी यस्ता खालका गुना काटिएका ससाना काँटी जस्तै उपकरणहरू तपाईँले पनि देख्नुभएको होला। अथवा कुनै सामानहरू खोल्न बिग्रिएर त्यसलाई मर्मत गर्न जाँदा मर्मत गर्ने ठाउँमा पनि देख्नुभएको होला। यी सबै उपकरणहरूले हामीलाई सहज रूपमा काम गर्न सहयोग गर्छ। त्यस्तै अर्को हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, के तपाईँले यो उपकरण देख्नुभएको छ? कहिलेकाहीँ गाडीमा यात्रा गर्दाखेरि बिचैमा गाडी बिग्रिन सक्छ, मेसिनरी सामान हो, कहिले पङ्चर हुन सक्छ। त्यति बेला यसमा टायरहरू रिप्लेस गर्नु पर्यो भने एक्लो मान्छेले गाडीलाई उचाल्न सकिँदैन। यहाँ हेर्नुहोस् त, यसको माथि मैले पोइन्ट गरेको ठाउँमा जुन यहाँ पुवाल छ, यो पुवालमा अस्ति तपाईँहरूले पढ्नुभएको थियो नि, लिभर अथवा उत्तोलक, उत्तोलकको सहायताले घुमाएर गाडीलाई माथि उचाल्नको लागि सहयोग गरिन्छ। त्यसैले यस उपकरणलाई के भन्छन् थाहा छ त? यहाँ यो गुना युज गरिएको छ। सबै यस्तो गुना काटिएका उपकरणहरूलाई पेच भनिन्छ र यसको नाम चाहिँ ज्याक पेच, अङ्ग्रेजीमा ज्याक स्क्रु भनिन्छ। यसको सहायताले गाडीलाई सजिलैसँग माथि उचाल्न सकिन्छ। अब यसलाई कसरी परिभाषित गर्ने भन्ने तपाईँको दिमागमा आएको हुनसक्छ, तपाईँले पनि सोच्नुभयो होला कसरी परिभाषित गर्ने त। एकैछिन हेर्नुहोस् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पेचलाई परिभाषित गर्न गइरहेका छौँ। यसरी चित्रमा देखाइएको गुना काटिएको उपकरणलाई पेच भनिन्छ। यहाँ एउटा कुरा याद गर्नुभयो होला, तपाईँले गणितमा पनि पढ्नुभएको होला, यसको आकार कस्तो छ त? हेर्नुहोस् त, बेलनाकार आकार अथवा हामीले रोटी बेल्ने जुन युज गर्छौँ हाम्रो घरमा त्यसको बीच भाग जस्तो छ। यसरीले गर्दा बेलनाकार सतहमा वरिपरि घुमाउरो किसिमले गुना काटिएको सरल यन्त्रलाई हामी पेच भन्छौँ, पेच भन्ने गर्दछौँ। उदाहरणका लागि पेचकिला, यो पहिलो चित्रमा विभिन्न आकार र प्रकारका पेचकिलाहरू देखाइएको छ।
यसको सहायताले विभिन्न उपकरणहरूलाई हामी मजाले टाइट गर्न सक्छौँ र त्यसलाई ती उपकरणहरूमा केही प्राविधिक समस्या आएमा खोलेर बनाएर फेरि पहिलेकै अवस्थामा राख्नको लागि यस प्रकारका पेचकिलाहरूको आवश्यक पर्दछ। पेच गुना बेरिएको छड्के सतह हो। हेर्दाखेरि यहाँ हेर्नुहोस् त, यो फोटो चित्रमा यहाँ तलको भागबाट जब हामी माथि जान्छौँ यो पनि बिस्तारै छड्के हुँदै जान्छ। अघि पढेको छड्के सतह जस्तो नोट छड्के सतहमा जस्तो नभए पनि तर यसको छड्के हुँदै जाँदा यसको यो जुन गुना छ यो गुनाको गोलाइ बढ्दै जान्छ। त्यसैले पेच गुना बेरिएको छड्के सतह हो। छड्के सतहको उचाइ चाहिँ सिधै बढ्दै जान्छ भने पेचमा चाहिँ गुनाको उचाइ घुमाउरो किसिमले। यहाँ हेर्नुहोस् त, यस प्रकारको का पेचकिलाहरू तपाईँले घरमा पनि देख्न सक्नुहुन्छ, घरमा पनि हेर्नुहोला। यसको यो जुन टुप्पो भन्छौँ, टुप्पोबाट माथितिर जाँदा यसको मोटाइ बिस्तारै बढ्दै जान्छ र यो छड्के हुँदै जान्छ। यसलाई हामी पेच भन्छौँ। त्यसैले के रहेछ त पेच भनेको कुनै बेलनाकार सतहमा गुना काटिएको छ भने त्यस प्रकारको साधारण यन्त्रलाई पेच भनिन्छ। एउटा कुरा याद गर्नु भएको पनि होला, जब कहिलेकाहीँ लामो समयसम्म यस्ता पेचहरू प्रयोग गर्दै जान्छौँ, कहिलेकाहीँ यसका गुनाहरू खिएर यसले काम नगर्न सक्छ। ठुल्ठुला उपकरणहरू गाडीहरूमा पनि यस प्रकारको पेच प्रयोग विभिन्न ठाउँमा प्रयोग गरिएको हुन्छ। जब यो पेच खिएर जान्छ त्यस अवस्थामा यसले आफ्नो काम राम्ररी गर्न नसक्ने भएर कहिलेकाहीँ हामीले अन्य कुनै उपकरणको प्रयोगले फेरि यसको नयाँ पेच काट्न मेसिनमा राखेर पेच काट्नुपर्ने पनि हुनसक्छ। अब त तपाईँहरूलाई पनि याद भयो होला यो पेचमा प्रयोग गरिएको गुनाको महत्त्व कति रहेछ भनेर। अब यसका केही उपयोगिताहरूबारे चर्चा गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो चित्रमा तपाईँहरू प्रष्टै देख्न सक्नुहुन्छ अघि देखाइएको ज्याक पेच। सामान्यतः पेच भए पनि सामान्य भाषामा हामी यसलाई ज्याक स्क्रु नै भन्ने गर्छौँ। ज्याक अङ्ग्रेजीमा पनि त्यही शब्द हुने भएर सँगसँगै युज गर्दा ज्याक स्क्रु युज गरिन्छ। यसको सहायताले बाटामा काहीँ हिँड्दै जाँदा गाडी मर्मत गर्नको लागि यसको टायर फेर्नको लागि ज्याक स्क्रुको प्रयोगले उचालिँदैछ। यो अर्को चित्र मैले अहिले देखाइ मात्र रहेको हो। कहिलेकाहीँ विज्ञान तथा प्रविधिको क्षेत्रमा खोज अनुसन्धान गर्न प्रयोगशालामा ससाना उपकरणहरूको पनि सही नाप निकाल्नुपर्ने हुन्छ। तपाईँले अघिल्लो पाठ नाप पढ्दा पनि याद गर्नुभयो होला। यस उपकरणलाई स्क्रु गज भन्छौँ। हेर्नुहोस् त, एकदमै सानो तामाको तारलाई तारको गोलाई पत्ता लगाउन खोजिएको छ। सामान्यतः त हामीलाई यस प्रकारको सानसानो तारको मोटाइ पत्ता लगाउन नपर्ला, तर जब हामी पछि विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्दै जान्छौँ तिनीहरूको सही नाप निकाल्नुपर्ने भएकोले गर्दा यस प्रकारका उपकरणहरू पनि ज्यादै नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै यो अन्य अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा नहेरे पनि हुन्छ, तपाईँहरू घरकै भित्तातिर पनि देख्न सक्नुहुन्छ। पहिलो या दोस्रो चित्र जस्तो हुनसक्छ। पहिलो चित्र हाम्रो लागि अलिक खतरनाक पनि हुन्छ, किनभने विद्युत लिक हुने सम्भावना भएकोले गर्दा। यहाँ हेर्नुहोस् त, यहाँ पनि जुन यो पेचले राम्ररी काम गरेको छैन, यसको गुना जहाँ यो पेच कस्नुपर्ने हो त्यो ठाउँ भत्किएको छ। यस्ता उपकरणहरू छन् भने हामीले तुरुन्तै मर्मत गर्नुपर्ने हुन्छ अथवा यसलाई अन्य नयाँ उपकरणले प्रतिस्थापन गर्नुपर्छ। त्यसैले हामी घरमा बिजुली प्रयोग गर्दा, बिजुलीको वायरिङ गर्दा विभिन्न बिजुलीका सामानहरू चाहिएको ठाउँमा अड्याउनको लागि पनि पेचको प्रयोग गरिँदो रहेछ। यसरी पेचको प्रयोग गरिनाले बिजुलीमा केही समस्या आएमा हामीले चाहिएको बेलामा खोलेर त्यसलाई मर्मत गरेर फेरि पहिलेकै अवस्थामा राख्न सक्छौँ। त्यसैले यो पेच एकदमै उपयोगी हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी अन्तिम साधारण यन्त्र जसलाई फेसो भन्छौँ, यो फेसोको बारेमा चर्चा गर्नुभन्दा पनि तपाईँले आफ्नै घरको किचनमा, घरमा पनि यो फेसोको प्रयोग गरिरहनु भएकै छ। चित्रमा हेर्नुहोस् त, चक्कु, यसको बारेमा त तपाईँहरूलाई केही भनिरहनै नपर्ला। बिहान बेलुकै तपाईँले यसको प्रयोग किचनमा विभिन्न प्रकारका तरकारीहरू काट्न प्रयोग गरिरहनु, भान्सा कोठामा तरकारीहरू काट्न प्रयोग गरिरहनु भएकै होला। अर्को खुकुरी, खुकुरीको बारेमा त झन् केही भनिरहनै नपर्ला। हामी नेपालीको पर्याय पनि को रूपमा पनि यो वीर गोर्खालीहरूको पर्यायको रूपमा खुकुरीलाई लिने गरिन्छ। त्यस्तै तेस्रो हेर्नुहोस् त, चुलेसी। बरु यो चाहिँ तपाईँलाई आजकल अनौठो हुनसक्छ, किनभने यसको काम यो चक्कुले गर्छौँ धेरैजसो, तर अझै पनि हाम्रो नेपालको मध्य पहाडी भागमा यस्तो उपकरणको प्रयोग गरिन्छ। त्यस्तै अर्को बन्चरो भन्छौँ, काठ दाउरा चिर्न प्रयोग गरिने यो बन्चरोको बारेमा पनि त्यति धेरै भन्नु नपर्ला। गाउँघरतिर यी सबै उपकरणहरूले हामीले दैनिक रूपमा प्रयोग गरेकै छौँ।
यिनीहरू बीचको समानता भनेको को बारेमा तपाईलाई म चर्चा केही भन्न लागिरहेको छु। एकैछिन है त, एउटा उपकरण देखाउँछु भाइ बहिनीहरू। मैले आज यहाँ खुकुरी लिएर आएको छु। हेर्नुहोस् त, यसको यतापट्टि यो धारिलो सतह हो भने यतापट्टि मोटो सतह छ। जब हामी खुकुरीले कुनै वस्तु काट्न खोज्छौँ, यसको धारिलो सतहमा वस्तु राखेर बल चाहिँ यसको मोटो अथवा फराकिलो सतहबाट लगाउनुपर्छ। यदि त्यो काट्ने वस्तु अलिक कडा छ भने कहिलेकाहीँ त अन्य वस्तुले यहाँ ठोकेर पनि काट्नुपर्ने हुनसक्छ, अथवा हाम्रै हातको हत्केलाले पनि यहाँ बल लगाउन सक्छौँ। त्यसैले यो फेसो भनेको एकपट्टि धारिलो अर्कोपट्टि फराकिलो सतह भएको साधारण यन्त्र नै हो। अब यो फेसोको बारेमा चर्चा गर्दा हेर्नुहोस् त स्लाइडमा, एकातर्फ धारिलो र तिखो सतह भएको, अर्कोतर्फ फराकिलो सतह भएको उपकरणलाई फेसो भनिन्छ। मैले अघि नै भनिसकेँ, बन्चरो, खुकुरी, चक्कुहरू फेसो हुन्। यसको धारिलो सतहले कुनै वस्तुलाई काट्न वा चिर्न, चक्कु छ भने हामीले फलफुलहरू काट्न प्रयोग गरेका हुन्छौँ, बन्चरो छ भने दाउरा काट्नुभन्दा पनि चिर्नु भन्ने शब्द प्रयोग गर्छौँ हामी। त्यसैले काट्न वा चिर्नको लागि यसको तिखो सतहको प्रयोग गरिन्छ। त्यस्तै यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, अत्यन्तै कडा वस्तु, कहिलेकाहीँ हामीले फलाम काट्नुपर्ने हुन्छ, एकदमै कडा काठमा विभिन्न प्रकारका आकारहरू बनाउन खोबिल्टाहरू पार्नुपर्ने हुन्छ, त्यसका लागि यस्तो खालको छिनो प्रयोग गर्छौँ। यसलाई पनि हामी छड्के सतह भन्न सक्ने रहेछौँ। हेर्नुहोस् त, यिनीहरू पनि एक आपसमा सम्बन्धित रहेछन् भाइ बहिनीहरू। यसको यो फेसो जुन भन्छौँ हामी, यो दुईवटा छड्के सतह मिलेर बनेको छ, हेर्नुहोस् त यहाँ। त्यसैले यसलाई दोहोरो छड्के सतह पनि भनिन्छ। तर हामीले बुझ्दा सामान्य चलनचल्तीको भाषामा चाहिँ फेसो नै भनेर बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि कसैले तपाईँलाई फेसोको बारेमा सोध्यो भने यो फेसो दोहोरो छड्के सतह हो भनेर जवाफ दिनुहोस् है त भाइ बहिनीहरू। अब यसका पनि केही उपयोगिताहरू हेरौँ। यसका उपयोगिताहरूको बारेमा म विस्तृतमा चर्चा गर्न गइरहेको छुइनँ, किनभने यी सबै उपकरणहरू हामीले घरमा बिहान बेलुकै प्रयोग गरिरहेका छौँ। तपाईँहरू आफै यस्ता उपकरणहरूसँग एकदमै फेमिलियर हुनुहुन्छ। त्यसैले यहाँ हेर्नुहोस् त, बन्चरो दाउरा चिरेको, तपाईँ त अलि सानै हुनुहुन्छ, तपाईँले नचिरे पनि घरका अन्य ठुला सदस्यहरूले, बुवा आमाले दाउरा चिरेको देख्नुभएको हुनसक्छ। पक्कै पनि स्याउ त काट्नुभएकै होला चक्कु प्रयोग गरेर कहिलेकाहीँ। र यी यसरी विभिन्न वस्तुहरू काट्न वा चिर्नको लागि फेसोको प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विभिन्न प्रकारका सरल यन्त्रहरूको बारेमा चर्चा गऱ्यौँ। अघिल्लो खण्ड र आजको खण्डमा गरेर हामीले यस सरल यन्त्रका सबै छवटा प्रकारहरूको बारेमा छलफल गरिसकेका छौँ। यस प्रकारका सरल यन्त्रहरू तपाईँको घर वरिपरि पनि हुन सक्छन्, भएर पनि तपाईँले त्यसलाई निहालेको नहुन सक्छ। त्यसैले आजको कक्षापछि चाहिँ तपाईँको घर वरपर भएका विभिन्न प्रकारका सरल यन्त्रहरू एकचोटि जम्मा गरेर ती सरल यन्त्रहरू हामीले पढेका सरल यन्त्रहरूको मध्ये कुन भागमा वर्गीकरण गर्न सकिन्छ भनेर एउटा क्रियाकलाप गर्न प्रयास गर्नुहोस् है त। तपाईँले घरमा पनि सजिलैसँग यस क्रियाकलापलाई गर्न सक्नुहुनेछ। त्यसैले तपाईँको घरमा भएका विभिन्न प्रकारका सरल यन्त्रहरू जम्मा गर्नुहोस् र जुन जुन सरल यन्त्र तपाईँले यो सरल यन्त्र पाठमा पढ्नुभयो ती पढेका सरल यन्त्रहरूलाई एउटा चार्ट बनाएर तिनीहरूलाई वर्गीकरण गरेर आफै वर्गीकरण गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा सरल यन्त्रको बारेमा, आजको कक्षामा हामीले सरल यन्त्रको बारेमा चर्चा गऱ्यौँ। अहिलेलाई हाम्रो समय पनि सकियो। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।